खेल इन्ट्रा कपको उपलक्ष्यमा उपस्थित हुनुभएका, खेल्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, इन्ट्रा फाउन्डेसनका सम्पूर्ण पदाधिकारी, संस्थापक अध्यक्ष सहितको टिम,
यो आज यहाँ उभिएर मैले यहाँहरूलाई शुभकामना दिइरहन पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र यो आज यहाँहरूले यो फेस्टिभलको हिसाबबाट
3 दिन, होइन त, यो
3 दिन जुन यहाँहरूले गर्नुभयो, म यहाँ उपस्थित भइरहँदाखेरि मलाई के लाग्यो भन्दाखेरि यो भूमिमा हामीले नेपाली एकताको प्रस्तुतिको हिसाबबाट मैले यो खेललाई हेरेको छु। नेपाली जातीय एकताको प्रस्तुतिको हिसाबबाट मैले यो खेललाई हेरेको छु। र हामी संसारमा जुन ठाउँमा पुगे पनि हामीले आफ्नो पहिचानलाई, हामीले आफ्नो एकतालाई, हामीले आफ्नो अनुशासनलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुराको चाहिँ यो आजको यो जुन यो समारोह, यो जुन खेल भइरहेको छ विगत 3 दिनदेखि, त्यसले चाहिँ पुष्टि गरेको छ भन्ने मलाई लागेको छ। यहाँहरूलाई विशेष गरी यो खेल सुरु हुनुभन्दा अगाडि म के भन्न चाहन्छु भने जितको शुभकामना त म अवश्य पनि अग्रिम शुभकामना दिन्छु र स्वाभाविक हिसाबबाट जित्नेलाई अग्रिम शुभकामना त छँदैछ, तर जित्न नसक्नेलाई पनि म शुभकामना के दिन चाहन्छु भने यो जुन खालको जमघट हो, यो आफैमा ठुलो जित हो, यो आफैमा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। र यो किनभने मैले अघि पनि भने, यो यहाँहरूले यो भूमिमा नेपाली जातीय एकताको प्रवर्धन गर्नुभएको छ, नेपाली मौलिकताको, नेपाली पनको जुन खालको प्रवर्धन गर्नुभएको छ, यो आफैमा ठुलो उपलब्धि हो, आफैमा ठुलो जित हो। र यो हिसाबबाट म दुइटै टिमलाई जितको म अग्रिम शुभकामना भन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हामी संसारमा जुनसुकै ठाउँमा पुगे पनि हाम्रोपन भएन भने, हाम्रो संस्कृति भएन भने, हाम्रो थट, हाम्रो जुन खालको हामी जुन पर्सपेक्टिभबाट सोच्छौँ हामी नेपालीले, त्यो चिजलाई जोगाउन सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। र यो जोगाउने काममा इन्ट्रा फाउन्डेसनले जुन काम गरिरहेको छ, म यहाँ उभिएर यहाँ बसिरहँदाखेरि म धेरै प्रभावित भएको छु। नेपाल टेलिभिजनको तर्फबाट हामीले पनि त्यो काम फरक ढङ्गबाट गरिरहेका छौँ, तर यहाँहरूले जुन अझ फरक र प्रभावकारी ढङ्गबाट जुन गरिरहनु भएको रहेछ, म एकदम नेपाल टेलिभिजनको तर्फबाट गौरवान्वित हुँदै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो सम्पूर्ण माहौलको नेतृत्व गर्ने, यो सम्पूर्ण उपलब्धिहरूको नेतृत्व गर्ने इन्ट्रा फाउन्डेसनको संस्थापक अध्यक्ष दिल्ली अधिकारीज्यू, उहाँलाई हामी धेरै उहाँदेखि प्रभावित छौँ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि अब हामी खेल हेर्ने नै छौँ। यहाँहरू एकदम अनुभवी खेलाडी हुनुहुन्छ, हामी बसेर हेर्नेछौँ। र फेरि पनि म यहाँहरूलाई यो जितको शुभकामना र जित भनेको त मैले अघि भने, जितको धेरै आयामहरू छ र यो ग्राउन्डमा उभिएर नेपाली मूलका भएर सोचिरहँदाखेरि चाहिँ मैले अघि नै भने, यहाँहरूले खेल त जितिसक्नु भएको छ र अरू धेरै थप उपलब्धिहरूको पनि हाम्रो साइडबाट अपेक्षा छ। र यो कुरा राख्दै मलाई आज यो जहाँ उभिने मौका यहाँहरूले दिनुभयो, इन्ट्रा फाउन्डेसनलाई, दिल्ली अधिकारी सरलाई र सम्पूर्ण यहाँहरूको टिमलाई म हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। हस्, यहाँहरूलाई शुभकामना।